विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 34 को अभ्यास 2.5 मा छौँ र अभ्यास 2.5 को प्रश्न नम्बर 2 मा हामीलाई खाली ठाउँ भर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा तलका उदाहरणमा जस्तै गरी 144 को रुट खण्डीकरण गरेर गुणनखण्डहरूलाई सानोदेखि ठूलो संख्याको क्रममा मिलाएर गुणनको रूपमा लेख्नुहोस् भनेको छ। उदाहरणमा जस्तै हामीलाई 120 को रुट गुणनखण्ड गरेर 2 × 2 × 2 × 3 × 5 गरेर देखायो र हामीले 144 को निकाल्नु पर्नेछ। अब हामी भाग विधिबाट 144 को पहिला गुणनखण्ड निकाल्छौँ। भाग विधिबाट 144 को गुणनखण्डहरू निकाल्दा हामीले 144 को निकाल्नु पर्नेछ। अब पछाडिपट्टि जोड संख्या भएकोले 2ले भाग जान्छ, 2 लेखौँ। अब 1लाई भाग जाँदैन, 4 पनि लिनु पर्यो। 1 र 4 लिँदा 14 भयो। 14लाई 7 पटक भाग जान्छ, 2 7 14। अब पालो 4 को, 4लाई 2 पटक, 2ले 2 पटक भाग जान्छ, 2 दुना 4, त्यसकारण यहाँ 2 लेखौँ। अब फेरि पछाडि जोड संख्या भएकोले फेरि 2ले पनि भाग जान्छ, फेरि 2ले भाग गर्दाखेरि अब 7लाई गर्नु पर्यो। 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 चौको गर्दाखेरि 8 भयो, 7 भन्दा धेरै भयो, त्यसकारण त्योभन्दा थोरै कम 2 तिया 6 भयो। अब 6 भएको छ, 7बाट 6 घटाउँदा 1 हुन्छ र यो 1 यो 2सँग गर्दाखेरि यस्तो 12 हुन्छ। अब यो 12लाई यहाँनिर 12 भएको छ, 12लाई हामी 2ले भाग गर्छौँ, 6 पटक भाग जान्छ, 2 6 12। त्यसै गरी अब फेरि पछाडि जोड संख्या भएकैले 2ले भाग गरौँ, 2ले 2। अब 3लाई भाग गर्नु पर्यो, 3लाई एक पटक मात्रै भाग जान्छ, 2 एकाने 2। अब 3बाट 2 घटाउनु पर्यो, 3बाट 2 घटाउँदा 1 हुन्छ, 1 यता गयो भने 16 हुने भयो। अब 2ले 16लाई भाग गरौँ, 2 8 16। फेरि पनि पछाडि जोड संख्या नै छ, त्यसकारण 2ले भाग जाने भयो, 2, 1लाई भाग जाँदैन। अब 8 समेत लिनु पर्यो, 2 9 18 भयो। अब बिजोड संख्या आयो, बिजोड संख्यालाई 2ले भाग जाँदैन, त्यसकारण पालो 3 को 3 तिया 9। अब हामीले यी सबै गुणनखण्डहरू हुन्, यी गुणनखण्डहरूलाई हामीले ठुलो सानोबाट ठुलो क्रममा लेख्नुपर्नेछ। 144 बराबर, अब यसलाई कोठा बनाएर हामीलाई भर्ने भनेको छ, त्यसकारण कोठा बनाइदिउँ। 1 2 3 4, चारवटा 2 र त्यसपछि दुईवटा 3, 3 इन्टु 3, यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 को खमा हामीलाई दिएको वृक्ष चित्रलाई पुरा गर्नुहोस् भनेको छ। हामीलाई यस्तो वृक्ष चित्र बनाएर दिएको छ, 990 लाई अलिकति उसले गरिदिएर 2 इन्टु 495, फेरि 2 को 2 लियो र अब 495लाई 3ले भाग गर्ने भनेर देखाएको छ र हामीले यसलाई भर्नुपर्नेछ। यसको एन्सरमा हामी जान्छौँ। यहाँ 2 छ भने यो सबै ठाउँमा क्रमशः 2 हुँदै आउँछ, 2। अब यहाँनिर 3 छ भने यहाँ पनि 3 हुँदै आउने भयो, यहाँ पनि 3। अब हामीले 495लाई 3ले भाग गरेर कति हुन्छ हामीले यहाँ लेख्नुपर्नेछ। अब 3ले 495लाई यहाँनिर भाग गरौँ। यो 4लाई 3ले एकपटक जान्छ, 3 एकाने 3, यहाँनिर 1 बच्यो 1, र यो 1 यहाँनिर 9सँग जाँदा 19 भयो। 19लाई 3ले 6 पटक भाग जान्छ, 3 छक्का 18, फेरि यहाँ पनि 1 बच्यो। त्यसै गरी अब 1 र यो 5, 1 र 5 15 भयो, 3 पञ्चे 15, अर्थात् 3ले भाग गर्दा यहाँनिर 165 हुँदो रहेछ। हामी यहाँ 165 लेख्यौँ। अब फेरि 165लाई हामीले भाग गर्नु पर्यो। 165लाई, अब 165लाई यहाँ 5 6 र 1 छ, 1मा 6 जोड्दा 7, 7 5 12, 12लाई 3ले भाग जान्छ, त्यसमा यसलाई पनि 3ले भाग जान्छ, 3, 3ले भाग गरौँ। अब 16लाई 3 पञ्चे 15, 5 पटक 15, 1 बच्यो, यो 16मा 1 बचेको छ र यो 16मा यो 1 यता गयो भने 15 भयो, 3 पञ्चे 15, अर्थात् 3ले हामीले फेरि 3ले भाग गऱ्यौँ भने 55 हुँदो रहेछ। यहाँनिर 3 आयो, 3, यहाँनिर 55 भयो, यो 3 र 55, 3 र 55 लेख्यौँ। यहाँ 3 छ भने यहाँ पनि 3 नै आउने भयो। फेरि 55लाई अब भाग गरौँ। 55लाई अब 3ले भाग जाँदैन, किनभने 5मा 5 10 हुन्छ, 10लाई 3ले भाग जान्न। अब फेरि पालो 5को, 5 एकाने 5, 5 एकाने 5, अर्थात् 55लाई हामीले 5 र 11 दुईटा टुक्रा बनायौँ। अब समग्रमा हामीले लेख्दाखेरि 2 इन्टु 3 इन्टु 3 इन्टु 5 इन्टु 11 हुने भयो। 2 इन्टु 3 इन्टु 3 इन्टु 5 इन्टु 11, यो हाम्रो अन्तिम नतिजा हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 3 मा हामीलाई तलका प्रत्येक सङ्ख्याहरूको भाग विधिबाट रुट खण्डीकरण गर्नुहोस् भनेको छ। हामीलाई 275 दियो। अब 275 को हामी भाग विधिबाट रुट खण्डीकरण गर्दैछौँ। 275, 275लाई अब पछाडिपट्टि यहाँ 5 बिजोड सङ्ख्या छ भने 2ले भाग जाँदैन। अब 3ले भाग जानको लागि यो सबैलाई जोडौँ। 2मा 7 जोड्दा 9, 9मा 5 जोड्दा 14 भयो। 14लाई 3ले भाग जाँदैन, त्यसकारण 3ले पनि भएन। त्यसो भए अब पालो 5को, 5ले भाग गरौँ। पछाडिपट्टि 5 छ, त्यसकारण 5ले भाग जान्छ। अब 2लाई भाग नजाने भएकोले 27लाई गर्नु पर्यो। 27लाई भाग गर्दा 5 पटक जान्छ, 5 पञ्चे 25, 25 भनेपछि 27बाट 25 घटाउँदा 2 बच्यो, यहाँनिर 2 बच्यो, ध्यान दिनु होला, यहाँनिर 2 बच्यो। अब यो 2 र यो 5 गर्दा 25 भयो। अब 25 भइसकेपछि 25लाई 5 पञ्चे 25 भयो। अब फेरि पछाडि 5 नै भएकोले 5ले भाग जान्छ, 5ले 5 एकाने 5, 5 एकाने 5। अब यो 11लाई कि त 1ले भाग जान्छ कि त 11ले मात्रै भाग जान्छ, त्यसकारण यसको भाग गर्नु परेन। अब 275 को गुणनखण्डहरू भनेको 5 इन्टु 5 इन्टु 11 हो। यो हाम्रो एन्सर भयो। त्यसै गरी अब प्रश्न नम्बर खमा आउनुहोस्। प्रश्न नम्बर खमा हामीलाई 729 दिएको छ। 729 को हामी भाग विधिबाट खण्डीकरण गरौँ। अब पछाडिपट्टि यहाँनिर 9 छ, 9 भएको कारणले गर्दा बिजोड सङ्ख्या हो, त्यसैले 2ले भाग जाँदैन। अब पालो 3मा 7मा 2 जोड्यो भने 9, 9मा 9 जोड्दा 18 भयो, 18लाई 3ले भाग जान्छ, त्यसकारण यहाँनिर 3 ले भाग गरौँ। 7लाई 3 दुना 6, 6 भइसकेपछि 7बाट 6 घट्यो भने यहाँनिर 1 बच्यो र यो 1 र 2 गर्दा 12 भयो। 12 भइसकेपछि 12लाई 4 पटक भाग जान्छ, 3 चौको 12। अब पालो 9को 3 तिया 9। अब फेरि हामी 3ले नै भाग गर्छौँ, 3ले भाग गर्ने, 24लाई भाग गर्नु पर्यो किनकि 2लाई भाग जाँदैन। 24लाई 8 पटक भाग जान्छ, 3 8 24। अब फेरि 3लाई 3 एकाने 3 भयो। अब पालो फेरि 3कै 3ले भाग गरौँ। अब 3ले भाग गर्दा 8लाई भाग गर्नु पर्यो पहिला, त्यस कारणले 8लाई 3 दुना 6, 6 भयो। 8बाट 6 घटाउँदा 2 बच्यो, यो 2 बचेको छ यहाँ, र 2 र यो 1 गर्दा 2 र 1 21 भयो। 21 भइसकेपछि 21लाई 7 पटक भाग जान्छ, 3 7 21। अब पालो फेरि 3कै 3ले भाग गरौँ, 27लाई 3ले 9 पटक भाग जान्छ, 3 9 27। अब फेरि पालो 3को 3 तिया 9 भयो। अब हामीसँग 729 का गुणनखण्डहरू भनेको 1 2 3 4 5 6, 6वटा 3, 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भयो। अब 6वटा 3, यो हाम्रो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर गमा आउनुहोस्। प्रश्न नम्बर गमा हामीलाई 625 दिएको छ। 625लाई हामीले भाग विधिबाट गुणनखण्ड निकाल्नु पर्नेछ। अब यहाँ 5 छ पछाडि, 5 भनेको बिजोड सङ्ख्या हो, त्यसकारण 2ले भाग जाँदैन। पालो 3 को आयो, 3 कोमा यसलाई जोडौँ, 6मा 2 जोड्दा 8, 8मा 5 जोड्दा 13 भयो। 13लाई 3ले भाग जाँदैन भने यसलाई पनि 3ले भाग जाने भएन। अब पालो 5को पछाडि 5 छ भने 5ले भाग जान्छ, 5 5ले 6लाई भाग गरौँ, 5 एकाने 5, 1 बच्यो। यहाँनिर 6बाट 5 घटाउँदा 1, 1 यता गएपछि 12 भयो। 12 भनेपछि 5ले 2 पटक भाग जान्छ, 5 दुना 10। यहाँनिर हामीसँग 2 बचेको छ, 2 र 5 25 भयो। 2 र 5 25 भनेपछि 5ले 5 पटक भाग जान्छ, 5 पञ्चे 25। अब फेरि पालो 5कै 5ले भाग गरौँ, 5ले 5 दुना 10, 5 दुना 10 भनेपछि यहाँनिर 12बाट 10 घटाउँदा 2 बच्यो। यो 2 र यो 5 गर्दा 25 भयो। हामीले 2 पटक भाग गऱ्यौँ, 5 दुना 10, 2 बच्यो र यो 25 भयो, 5 पञ्चे 25। फेरि 5ले 5 पञ्चे 25, अर्थात् 625 का गुणनखण्डहरू भनेको 5 इन्टु 5 इन्टु 5 इन्टु 5 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 को घमा हामीलाई 288 को भाग विधिबाट खण्डीकरण गर्नुपर्नेछ। 288 लाई अब भाग विधिबाट खण्डीकरण गरौँ। पछाडि जोड सङ्ख्या भएकोले 2ले भाग जान्छ, 2ले 2लाई भाग गरौँ, 2 एक पटक भाग गयो, 2 एकाने 2। पालो 8 को आयो, 8लाई 4 पटक भाग जान्छ, 2 चौको 8। फेरि पालो 8 को आयो, 8लाई 4 पटक भाग जान्छ, 2 चौको 8 भयो। अब पछाडि जोड सङ्ख्या भएकोले फेरि 2ले भाग जान्छ, 1लाई भाग जाँदैन, त्यसकारण 14 लिनु पर्यो, 2 7 14 भयो। अब 14को शेष केही नभएकोले पालो 4को, 2ले 4लाई भाग गर्दा 2 दुना 4 भयो। फेरि 2ले नै भाग जान्छ किनकि पछाडिपट्टि जोड सङ्ख्या छ। दुईले 7लाई 3 पटक भाग जान्छ, 2 तिया 6, 6 7बाट 6 घटाउँदा 1 बच्यो, यो 1 र यो 2 गर्दा 12 भयो, 12लाई 2ले 6 पटक भाग जान्छ, 2 6 12। फेरि अझै पनि पछाडि जोड सङ्ख्या छ, त्यसकारण 2ले भाग जान्छ। 2ले भाग गर्दाखेरि 2 3लाई भाग गर्नु पर्यो, 2 1 आने 2, 2 1 आने 2 भएपछि 3बाट 2 घट्यो भने 1 बच्यो, 1 र 6 16 भयो, 16लाई 2ले 8 पटक भाग जान्छ, 2 8 16। फेरि पालो 2कै, किनकि पछाडि 8 जोड सङ्ख्या छ, 2ले भाग गरौँ, 1लाई 2ले भाग जाँदैन, 18 लिनु पर्यो, 2 9 18। अब बिजोड सङ्ख्या आयो, बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन, 3ले 3 तिया 9। अब 288 का गुणनखण्डहरू भनेको 1 2 3 4 5, 5वटा 2, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 5वटा 2 र 2टा 3, 3 इन्टु 3, यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 9 मा हामीलाई 720 दिएको छ। अब 720लाई भाग विधिबाट खण्डीकरण गरौँ। पछाडि 0 भएकोले 2ले भाग जान्छ, 2, 2ले अब 7लाई 2 तिया 6 भयो। हामीसँग 7बाट 6 घटाउँदा 1 बाँकी बच्यो, यहाँनिर 1 बचेको छ। 1 र 2 गर्दा 12 भयो, 12लाई 2 छक्का 12, अब 0 छ, 2 0 0 भयो। फेरि पछाडि 0 भएकोले 2ले भाग जान्छ, 2ले 2 एकाने 2, 3लाई एक पटक मात्रै भाग जान्छ, 2 एकाने 2, र हामीसँग 3बाट 2 घटाउँदा 1 बच्यो, यो 1 र 6 गर्दा 16 भयो, 2 8 16 र 0 छ, 2 0 0। फेरि अब 2 को पालो, फेरि 2ले पछाडि 0 भएकोले 2ले भाग जान्छ, 2ले भाग जाने हुनाले अब 18लाई 2ले भाग गरौँ, 18लाई 2 9 18, 9 पटक भाग जान्छ, 0लाई 2 0 0। फेरि 2ले भाग गरौँ, 2ले भाग गर्दा 2ले 9लाई 2 चौको 8, 1 बच्यो, 1 बच्यो, यो 1 र 0 गर्दा 10 भयो, 2 पञ्चे 10। अब हामीले 2ले भाग गर्न सक्दैनौँ किनभने पछाडिपट्टि 5 बिजोड सङ्ख्या आयो। अब 3ले भाग गरौँ, 3ले 4लाई एक पटक मात्रै भाग जान्छ, 3 एकाने 3 र हामीसँग 1 बच्यो, 1 बच्यो, 1 र 5 गर्दा 15 भयो, 3 पञ्चे 15। अब फेरि 3ले भाग गरौँ, 3 पञ्चे 15, अर्थात् 720 का गुणनखण्डहरू 4वटा 2, 2, 4वटा 2 र 2टा 3 र एउटा 5 हुँदो रहेछ। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा हामीलाई तलका प्रत्येक सङ्ख्याहरूको वृक्षचित्र विधिबाट रुट खण्डीकरण गर्नुहोस् भनेको छ। हामीले अब प्रश्न नम्बर क मा हामीलाई 180 दिएको छ। 180 को हामीले वृक्षचित्र बनाउनु पर्नेछ। 180 लाई अब वृक्षचित्रमा देखाउँ। वृक्षचित्रमा देखाउँदा 180 को खण्डीकरण गर्नु पर्यो भाग विधिबाट। 1लाई भाग जाँदैन, पछाडि 0 भएकोले 2ले भाग जान्छ। 2 9 18, 2 0 0, अर्थात् एउटा 2 र अर्को 9 90 हुने भयो। त्यसै गरी अब यो जस्ताको त्यस्तै आउने भयो। अब हामीले 90लाई टुक्रा पार्नुपर्नेछ। 90लाई टुक्रा पारौँ। 90लाई हामी टुक्रा पार्दैछौँ। 90लाई फेरि 2ले भाग जान्छ। 2 2 चौको 8, हामीसँग 9बाट 8 घटाउँदा 1 बच्यो। 1 र यो 0 गर्दा 10 भयो। 2 पञ्चे 5 पटक जान्छ 10लाई, 2 पञ्चे 10। अब 90लाई टुक्रा पार्दा 2 इन्टु 45 भयो, 2 इन्टु 45। अब हामीले टुक्रा पार्ने पालो भनेको 45 को हो, त्यसकारण यो 2 जस्ताको त्यस्तै हुन्छ इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु। अब 45लाई टुक्रा पारौँ, 45लाई अब 2ले भाग जाँदैन, 2ले भाग नगएपछि पालो 3 को, 3ले 4लाई भाग गरौँ, 4लाई भाग गर्दा एक पटक जान्छ, 3 एकाने 3। अब 4बाट 3 घटाउँ, 4बाट 3 घटाउँदा 1 भयो, यो 1 र 5 15 भयो, 3 पञ्चे 15। अब हामीसँग 45लाई टुक्रा पार्दा 3 इन्टु 15 हुने भयो। अब 3 इन्टु 15, त्यसै गरी अब यो 2 जस्ताको त्यस्तै हुने भयो इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु यो 3 पनि जस्ताको त्यस्तै हुने भयो। त्यसपछि इन्टु अब हामीले 15लाई बाँड्ने हो, 15लाई 3ले भाग जान्छ, 3 पञ्चे 15, 3 इन्टु 5 हुने भयो। यसरी हामीले वृक्षचित्र बनाएर 180 का गुणनखण्डहरू 2 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 5 हो भनेर देखाउन सक्छौँ। 4 को प्रश्न नम्बर खमा हामीलाई 800 दिएको छ। अब 800 को हामीले वृक्षचित्र बनाउने हो। 800लाई पहिला हामी दुई भागमा बाँड्छौँ। दुई भागमा 800 को खण्डीकरण गरौँ भाग विधिबाट। अब पछाडि 0 भएकोले 2ले भाग जान्छ, 2 चौको 8, यो 0लाई 2 0 0, यो 0लाई पनि 2 0 0, अर्थात् 2 इन्टु 400 हुने भयो, 2 इन्टु 400। अब हामीले 400लाई बाँड्ने हो, 400लाई बाँड्ने, त्यसकारण यो 2 जस्ताको त्यस्तै नै हुने भयो, 2 को 2, 2 इन्टु। अब हामी यसलाई बाँड्दा 400लाई, 400 को खण्डीकरण 2 दुना 4, अब 0लाई 2 0 0, 2 0 0, 400 को दुई टुक्रा 2 इन्टु 200 हुन्छ, 200। अब यो जस्ताको त्यस्तै हुने भयो, 2 इन्टु यो 2 को जस्ताको त्यस्तै आउँछ, 2 इन्टु। अब यो 200लाई हामी फेरि टुक्रा पार्छौँ दुई भागमा, दुई भागमा टुक्रा पार्नु पर्यो 200लाई। 200 को खण्डीकरण गरौँ, 200 फेरि 2ले भाग जान्छ, 2 एकाने 2, 2 0 0, 2 0 0, अर्थात् 200 को दुईटा टुक्रा 2 इन्टु 100 हुने भयो। अब त्यसै गरी फेरि अब यो 2 जस्ताको त्यस्तै हुने भयो इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु। अब यो 100लाई हामी दुई टुक्रा बनाउँछौँ। अब 100लाई फेरि 2ले भाग गरौँ, 2 पञ्चे 10, 2 0 0, अर्थात् 100 को दुई टुक्रा भनेको 2 इन्टु 50 हुने भयो। अब हामी फेरि यो जस्ताको त्यस्तै 2 को 2 इन्टु यो 2 को जस्ताको त्यस्तै, त्यसै गरी यो 2 जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु। अब हामी 50लाई दुई टुक्रा पार्छौँ, 50 को खण्डीकरण गर्दा 2, अब 2 दुना 4 भयो, 1 बच्यो, 1 बचेपछि 1 र 0 10 भयो, 2 पञ्चे 10 25, 50 को दुई टुक्रा भनेको 2 इन्टु 25 भयो। अब फेरि हामी यो दुईहरूलाई जस्ताको त्यस्तै लेख्छौँ, 2 इन्टु यो 2 जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु। अब 25लाई दुई टुक्रा पारौँ, 25लाई अब 5ले भाग जान्छ, 5 पञ्चे 25, अर्थात् 25 को दुई टुक्रा भनेको 5 इन्टु 5 हो। यसरी हामी वृक्षचित्रद्वारा 800 का गुणनखण्डहरूलाई देखाउन सक्छौँ। प्रश्न नम्बर गमा हामीलाई 540 दिएको छ। 540लाई हामीले वृक्षचित्रमा रुट खण्डीकरण गरेर वृक्षचित्रमा देखाउनु पर्नेछ। यसलाई हामी दुई टुक्रा बनाऊँ। 540, 540लाई दुईले भाग जान्छ किनभने पछाडि 0 छ, दुईले।
2 दुना 4, 1 बच्यो, 1 र 4 गर्दा 14 भयो, 2 7 14। अब 0लाई 2 0 0 अर्थात् 540 को दुई टुक्रा भनेको 2 इन्टु 270 भयो। अब यो 2 जस्ताको त्यस्तै इन्टु, अब 270लाई हामी दुई टुक्रा बनाउँछौँ। 270लाई फेरि 2ले भाग जान्छ किनकि पछाडि 0 छ। अब 2ले 2 एकाने 2, अब 7लाई 3 पटक भाग जान्छ, 2 3 6, 1 बच्यो, 7बाट 6 घटाउँदा 1, 1 र 0 गर्दा 10 भयो, 2 पञ्चे 10। अब 270 को दुईवटा टुक्रा 2 र 135, 2 इन्टु 135 गरौँ। अब फेरि हामीले यो 2 जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु, अब 135लाई दुई टुक्रा पार्नु पर्यो। अब यहाँ ध्यान दिनुहोला, पछाडि बिजोड सङ्ख्या 5 आएकोले 2ले भाग जाँदैन, 3ले भाग जान्छ कि नै भनेर यसलाई जोडौँ। 1मा 3 जोड्दा 4, 4मा 5 जोड्दा 9, 9 भयो। 9लाई 3ले भाग जान्छ, त्यसकारण 3को पालो 3ले अब 13लाई भाग गरौँ, 3 चौको 12, 13बाट 12 घटाउँदा 1 बच्यो, 1 र यो 5 गर्दा 15 भयो, 3 पञ्चे 15, अर्थात् 135 को दुईटा गुणनखण्डहरू 3 इन्टु 45 भयो। अब हामी के गर्छौँ भने यो 2 जस्ताको त्यस्तै इन्टु यो 2 पनि जस्ताको त्यस्तै इन्टु यो 3 पनि जस्ताको त्यस्तै इन्टु, अब 45 को हामी दुई टुक्रा बनाउँछौँ। 45लाई फेरि 3ले भाग जान्छ, 3 एकाने 3, 1 बच्यो, 1 बच्यो, 1 र 5 गर्दा 15 भयो, 3 पञ्चे 15, 45 को दुईटा टुक्रा भनेको 3 इन्टु 15 हो। अब फेरि हामी यसलाई 15लाई दुई टुक्रा बनाउँछौँ, यो 2 को 2 इन्टु यो 2 को 2 इन्टु यो 3 को 3 इन्टु यो 3 को 3 इन्टु यो 15लाई हामी दुई टुक्रा बनाउने हो। अब फेरि 3ले भाग जान्छ, 3 पञ्चे 15, 15 को दुई टुक्रा भनेको 3 इन्टु 5 हो। यसरी हामी 540लाई यिनीहरूको गुणनखण्डहरू, रुट गुणनखण्डहरूको माध्यमबाट यसरी वृक्षचित्र बनाउन सक्छौँ। अब प्रश्न नम्बर 4 को घमा हामीलाई 825 को गुणनखण्डहरूलाई वृक्षचित्रमा देखाउनु पर्नेछ। त्यसकारण 825लाई हामी दुई टुक्रा पार्छौँ। 825लाई पछाडि 5 भएकोले, बिजोड सङ्ख्या 5 भएकोले 2ले भाग जाँदैन। 2ले भाग नगएपछि पालो 3 को। अब 3ले भाग जान्छ कि नै भनेर यिनीहरूलाई जोडौँ। 8मा 2 जोड्दा 10, 10मा 5 जोड्दा 15, 15 भयो। 15लाई 3ले भाग जान्छ भने यसलाई पनि 3ले भाग जान्छ। 3ले 3 दुना 6, 8बाट 6 घटाउँदा 2 बच्यो। यो 2 र यो 2 गर्दा 22 भयो। 22 भएकोले 7 पटक भाग जान्छ, 3 7 21। अब 22बाट 21 घटाउँदा 1 बच्यो। यो 1 र 5 गर्दा 15 भयो। 15लाई 3ले 5 पटक भाग जान्छ, 3 पञ्चे 15। त्यसै गरी अब 27लाई अब यसलाई 3ले भाग जान्छ कि नै भनेर हामीले विचार गर्नु पर्यो। त्यसै गरी 825 को दुईटा गुणनखण्ड भनेको 3 इन्टु 275 हो। अब यो 3 जस्ताको त्यस्तै इन्टु 275लाई हामी दुई टुक्रा पार्छौँ। 275लाई दुई टुक्रा पार्दा 2मा 7 जोड्दा 9, 9मा 5 जोड्दा 14। अब यसलाई 3ले भाग जाँदैन, पालो 5को, 5ले 27लाई 5 पञ्चे 25, 27बाट 25 घटाउँदा 2 बच्यो, 2 र 5 25 भयो, 5 पञ्चे 25, अर्थात् 275 को दुईवटा टुक्रा भनेको 5 इन्टु 55 हो। अब त्यसै गरी यो 3 को 3 इन्टु यो 5 को 5 इन्टु अब यसमा 55लाई हामी भाग गर्छौँ। 55लाई 5 पटक 5ले भाग जान्छ, 5 एकाने 5, 5 एकाने 5, अर्थात् 55को टुक्रा भनेको 5 इन्टु 11 हो, 5 इन्टु 11। यसरी हामी 825का रुट गुणनखण्डहरूलाई वृक्ष चित्रमा देखाउन सक्छौँ। प्रश्न नम्बर 4 को 9 मा हामीलाई 108 दिएको छ। 108लाई हामी गुणनखण्डहरू निकालेर वृक्ष चित्रमा देखाउँछौँ। 108लाई दुई टुक्रा पारौँ, दुई टुक्रा। 108 पछाडि जोड सङ्ख्या 8 भएकोले दुईले भाग जान्छ, 2 पञ्चे 10। अब पालो 8को 2 चौको 8, 108को दुईवटा गुणनखण्ड 2 इन्टु 54 भयो। अब त्यसै गरी हामी यो 2को 2 लेख्छौँ। अब 54लाई दुई भागमा बाँड्छौँ। 54लाई पछाडि जोड सङ्ख्या भएकोले दुईले भाग जान्छ, 2, 2 दुना 4, 5बाट 4 घट्यो भने 1 बच्यो, 1 र 4 14 भयो, 2 7 14, अर्थात् 54को दुईवटा गुणनखण्ड 2 इन्टु 27 भयो। त्यसै गरी अब 27लाई हामी गर्छौँ। 27लाई अब दुईले भाग जाँदैन किनभने 7 बिजोड सङ्ख्या हो। अब 3ले 3 9 27, यो 2को 2 इन्टु यो 2को 2 इन्टु 27लाई 3 इन्टु 9, दुईटा गुणनखण्डमा बाँड्दा 3 इन्टु 9 भयो। त्यसै गरी अब 9लाई 3ले भाग जान्छ, 3 इन्टु 3, अर्थात् यो 2को 2 इन्टु यो 2को 2 इन्टु यो 3को 3 इन्टु अब 9को दुईटा गुणनखण्ड भनेको 3 इन्टु 3 हो। यसरी हामी 108लाई रुट गुणनखण्डहरूको माध्यमबाट वृक्षचित्र बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 5 मा हामीलाई के भनेको छ भने 450 र 240 का रुट गुणनखण्डहरू पत्ता लगाई दुवैका साझा गुणनखण्डहरू पनि लेख्नुहोस् भनेको छ। त्यसो भए हामी अब 450 को गुणनखण्डहरू पत्ता लगाउँछौँ भाग विधिबाट। 450लाई भाग विधिबाट रुट गुणनखण्डहरू पत्ता लगाउँ। 450 को पछाडि 0 भएकोले दुईले भाग जान्छ, 2 दुना 4, 4 भनेपछि पालो आयो 5 को। अब 2 दुना 4, 1 बच्यो, यो 1 र 10, 1 र 0 गर्दा 10 भयो, 2 पञ्चे 10। अब पछाडिपट्टि बिजोड सङ्ख्या 5 भएकोले दुईले भाग जाँदैन, पालो 3 को आयो, 3ले 3 7 21, 22बाट 21 घटाउँदा 1 बच्यो, 1 र 5 15 भयो, 3 पञ्चे 15। फेरि पालो 3 को 3, 3ले 3 दुना 6, दुई पटक 3 दुना 6, 7बाट 6 गर्दा 1 बच्यो, 1 र 5 गर्दा 15 भयो, 3 पञ्चे 15। पालो 5 को 5 पञ्चे 25, अर्थात् हामीलाई 450 को खण्डीकरण एफ 450 को खण्डीकरणहरू गर्दाखेरि रुट गुणनखण्डहरू 2 इन्टु 3 इन्टु 3 इन्टु 5 इन्टु 5 आयो। त्यसै गरी अब हामीले 240 को पत्ता लगाउनु पर्नेछ। फेरि 240 को गुणनखण्डहरू पछाडि 0 भएकोले दुईले भाग जान्छ, 2 एकाने 2, 2 दुना 4, 2 0 0। फेरि पछाडि 0 भएकोले दुईले भाग जान्छ, 2 छक्का 12, 2 0 0। फेरि दुईले 2 तिया 6, 2 0 0। फेरि दुईले 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 बच्यो, 1 र 0 गर्दा 10 भयो, 2 पञ्चे 10। फेरि 3 को पालो, 3 पञ्चे 15। अब 240 का गुणनखण्डहरू भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 5 भयो। अब हामीले दुवैको साझा गुणनखण्ड निकाल्नु पर्नेछ। साझा भनेको इन्टरसेक्सनमा राख्न सक्छौँ। एफ 450 इन्टरसेक्सन एफ 240 बराबर साझा हेर्नु पर्यो। यहाँ हामीसँग साझा यहाँ 2 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, त्यसकारण साझा 2 आयो। साझा 2 इन्टु अब यहाँ 3 छ, एउटा 3, यहाँ पनि यहाँ 3 छ, त्यसकारण साझा 3 आयो इन्टु। त्यसै गरी अब यहाँ 3 छ, अर्को 3, तर त्यहाँ अर्को 3 छैन, यहाँ 5 छ, यहाँ पनि 5 छ, त्यसकारण साझा 5 आयो। साझा हामीसँग फेरि अर्को 5 पनि आयो, अर्थात् 450 र 240 का साझा रुट गुणनखण्डहरू भनेको 2 इन्टु 3 इन्टु 5 हो।